दर्शकवृन्द, अहिले हामी मोरङको रंगेली नगरपालिका वडा नम्बर 2 स्थित कमलझोडामा आइपुगेका छौँ। जुन कमलझोडा आसपासमा 50 भन्दा बढी कृषकहरू, कुखुरा व्यवसाय कृषकहरूले अहिले चाहिँ कुखुरा व्यवसाय सञ्चालन गर्दै आइरहे तापनि खुल्ला सिमानाका कारणले अहिले भारतबाट अवैध रूपमा चाहिँ कुखुराहरू नेपाल भित्रिएपछि यहाँका कृषकहरू दिन प्रतिदिन चिन्तित अवस्थामा रहेका छन्। उनीहरूले वैदेशिक रोजगारीमा गएर आफ्नो सिप सिकेर नेपाल फर्केर नेपालमै केही गरौँ भनेर चाहना राखेर आफ्नो व्यवसाय सञ्चालन गरे तापनि यहाँ खुल्ला सिमानाका कारणले कि कृषकहरूलाई चाहिँ निकै नै समस्या पर्दै गएको छ। पछिल्लो समय मोरङकै कुरा गर्ने भने मोरङको रंगेली नगरपालिका, सुनबर्सी नगरपालिका, धनपाल थनपने गाउँपालिका, रतुवामाई नगरपालिकाका अधिकांश सीमा क्षेत्रहरूबाट दैनिकी हजारौं कुखुराहरू चाहिँ भारतबाट चाहिँ नेपाल भित्रिने गरेको छ भने उक्त कुखुरा भित्रिँदा पनि नेपाल सरकार, पुलिस प्रशासनहरूले भने कडाइका साथ नलाग्दाखेरि नेपालमा व्यवसाय सञ्चालन गरेर बसेका कुखुरा व्यवसायीहरू भने दिन प्रतिदिन चिन्तित अवस्थामा रहेका छन्। उनीहरूले लाखौं रुपियाँ ऋण लिएर चाहिँ कुखुरा व्यवसाय सञ्चालन गरे तापनि उनीहरूले भने अहिलेसम्म भारतबाट आएको कुखुराका कारणले उनीहरू मार्गमा परिरहेको हामीहरूले चाहिँ यहाँ चाहिँ स्थलगत हुन पनि जानकारी पाएका छौँ। जुन चाहिँ नेपाल सरकारले चाहिँ यस भेगवा सीमा क्षेत्रमा रहेका कृषकहरूको चाहिँ पीडा चाहिँ बुझिदिनु पर्ने देखिन्छ। जसका कारणले गर्दा अहिले यस भेगबाट चाहिँ कुखुरा व्यवसायीहरूले चाहिँ निकै नै कष्टकर अवस्थामा पुग्नुपर्ने अवस्था समेत रहेको छ। भनेपछि अहिले मोरङकै कुरा गर्ने भने मोरङको इलाका प्रहरी कार्यालय रंगेली, सिजुवा इलाका प्रहरी कार्यालय सिजुवा र सहस्त्र बेस क्याम्प चुनिवारी, सहस्त्र बेस क्याम्प रंगेली, सहस्त्र बेस क्याम्प धनापट्टि, सहस्त्र बेस क्याम्प सिक्टी लगायतका स्थानहरूबाट दैनिकी कुखुरा व्यवसायीहरूले भारतबाट ल्याउने गरेका छन् भने भारतमा 160 रुपियाँ प्रति केजी पर्ने कुखुराको रेट पर्छ भने नेपालमा कृषकहरूले उत्पादन गर्दाखेरि 210 देखि 250 रुपियाँसम्म पर्ने गरेको छ। तर भारतबाट चाहिँ सस्तो मूल्यमा भएका कारणले अवैध रूपमा चाहिँ नेपाल भित्रिने गरेको कृषकहरूले दुखेसो समेत पोखेका छन्। केही साता अगाडि मात्रै विभिन्न नाकाहरूबाट प्रहरीले केही मात्रामा कृषकहरूलाई झारो टार्नका लागि उनीहरूले कुखुरा पक्राउ गरे तापनि अहिले भने पुनः उक्त खुल्ला सिमानाबाट चाहिँ निकै नै कुखुराहरू नेपाल भित्रेपछि यहाँ व्यवसाय गर्ने कृषकहरू दिन प्रतिदिन चिन्तित बन्दै गएका छन्। जसका कारणले स्थानीय सरकार, प्रदेश सरकार र गृह मन्त्रालयले पनि यस भेगका कृषकहरूको पीर मार्का बुझ्नुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको रिपोर्ट।
मेरो नाम केशव दाहाल हो। म चाहिँ आमबाडी पोल्ट्री सप्लायर मेरो फर्मको नाम हो। म चाहिँ किसानहरूलाई दाना र चल्ला उपलब्ध गराउँछु।
जस्तै यो सीमा क्षेत्रका प्रहरीहरू पनि त्यहाँ छन्, हो एसपी डिएसपी कमान्ड पनि तपाईँलाई सशस्त्र बेस क्याम्प छ है, उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यस्तो भइरहेछ भनेर चाहिँ तपाईँहरूको संस्थाबाट जानुभएको चाहिँ छैन?
धेरैचोटि जानकारी भइसकेको छ, उहाँहरूलाई पनि धेरै कुराहरू छ। अब अस्ति भर्खर पनि कुखुरा पक्रेर गाडेको पनि हो, चल्ला पनि कतिचोटि गाडेको, यो कुरा सबैलाई जानकारी छ। अब योमा अब हामीले के भन्नु र, अब हामी पनि सबै ठाउँमा आफ्नो यहाँ व्यवसाय हेरौँ कि बोर्डर गरेर रोक्ने त हामी सक्दैनौँ। अब कसले कहाँ कसरी छिराउँछ अब हामी त भन्न पनि सक्दैनौँ। अब आउन चाहिँ आइरहेछ। अब अहिले जति मोटरसाइकल साइकलमा कुखुराहरू आउँछन्, एउटा मोटरसाइकलले तपाईँको नभएको पनि 1 क्विन्टलभन्दा पनि बेसी ल्याउँछ कुखुरा, ल्याएर योदेखि लिएर के अरे हाइवेसम्म पुऱ्याउँछन्। अब यहाँ त अहिलेको यहाँको किसानहरू त लगेर बेच्ने ठाउँ पनि भएन। अब यो हिसाबले के अब कारोबार छोडेर पलायन भएर जान्छ। अब हाम्रो यत्रो ऋण लगानी गरेको छ, ब्याङ्कमा यत्रो लगानी गरेर पैसा लिएको छ, अब त त्यसको ब्याज तिर्ने बेला हो त कहाँबाट ल्याएर तिर्ने? कि अब यो सबै व्यवसाय लगेर प्रशासनमा बुझाइदिनु पर्यो, गाडीको घोडा सबैको साँचो, नभए अरू हाम्रो उपाय नै रहँदैन यो हिसाबले।
जस्तै अहिले कृषकहरूले कुखुरा व्यवसायीहरूलाई चाहिँ अब खुल्ला सिमाना भएका कारणले धेरै अहिले समस्या भोगिरहनु भएको छ। के छ अब तपाईँहरूलाई यो कुखुरा व्यवसाय गर्दै गर्दाखेरि आफ्नो घर परिवारहरू पाल्नलाई चाहिँ सहज छ कि छैन, के छ भन्नुहोस् न?
पाल्नलाई त सहजै थियो, तर बाहिरबाट कुखुराहरू आएको कारणले गर्दाखेरि भावै हुँदैन। कहिल्यै दानाको भाउ महँगो हुन्छ, कुखुराको चल्लाको भाउ महँगो हुन्छ। अब बेच्न आँट्दाखेरि कुखुराको भावै हुँदैन। अब बाहिरबाट कुखुरा आउँछ, त्यही भएर भावै हुँदैन, त्यस्तै छ।
कति वर्षदेखि गर्दै हुनुहुन्छ तपाईँले?
मैले त थुप्रो वर्ष भयो, कति वर्ष भयो हामीले थालेको, 57-58 सालदेखि थालेको होला हौ, थुप्रो वर्ष भइसक्यो।
अन्दाज त्यो चाहिँ बिच त्यतिखेर सुरुको अवस्थामा कस्तो थियो?
गएर एकपल्ट पहिले त राम्रै थियो, त्यतिखेर चल्लाको भाउ पनि सस्तै थियो, दाना पनि 2500-2600 पाउँथ्यो। अहिले अब 4000 4200 को दाना खुवाउनु छ, 100 रुपियाँ गोटाको चल्ला लगाउनु छ। अब बेच्ने बेलामा कहिले 190 हुन्छ, कहिले 180 हुन्छ, भावै हुँदैन, त्यस्तै छ।
यो भाउ नहुने कारण के रहेछ?
भाउ नहुने त अब उता इन्डियाबाट कुखुरा आएर भावै हुँदैन।
इन्डियामा के रेट रहेछ के छ बुझ्नुभएको?
100 230 ए 130 रहेछ। अनि यतातिर त 180 190 देखि डिलरले लगाउनु नै हुन्न, त्यस्तै छ। अब के गर्नु, मरिमरि गर, उही सुली मात्रै हुन्छ हामीहरूलाई चाहिँ।
परिवारहरू पाल्न के सहजै छ त अहिले त्यतिकोमा
दुःख सुख अलिअलि आफ्नो मेहनत चाहिँ थोरै थोरै।
निस्किरहेको छ।
हजुर।
समस्या छ नि, भनेको भनेको दाममा बेच्न पाइँदैन। अनि डिलरले कुखुरा अनि कुखुराको दामै छैन भनेर हामीलाई तल झारेको हुन्छ, दानाको पैसा पनि उठ्दैन। उहाँबाट कुखुरा आउँछ होला र त हाम्रो बिक्री हुँदैन। समस्या त कति छ नि भनेर जहाँ हाम्रो कुखुरा बिक्दैन त्यहाँ छिराएको भन्ने चाहिँ हामीलाई अलिकति गेस हुन्छ। अनि त्यही भएर चाहिँ सोधपुछमा चिया चर्चा गर्नु जानुहुन्छ क्या, कसरी बिकेन भनेर।
भनेपछि उताबाट आयो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भइहाल्छ यहाँ कुखुरा नबिक्दाखेरि।
कुखुरै बिक्दैन, दामै आउँदैन। अहिले अस्ति अब 250ले डिलरले लगेको थियो, अब अहिले 220 मात्रै छ अरे कुखुराको दाम। 73 सालमा चाहिँ 10 वर्ष भयो।
10 वर्ष जस्तै यो व्यवसायबाट तपाईँहरू अहिले के पुगिरहेको छ कि छैन, के छ जुन व्यवसायको हिसाबले?
हजुर, व्यवसाय हिसाबले दाम आउँदा त ठिकै हो, पुग्छ। अब कहिले जम्मै कुखुरा मर्छ, कहिले रोग लाग्छ, कहिले के हुन्छ, त्यस्तोमा त हामी नै खपैछौँ। कहिले चाहिँ आफ्नो परिश्रम नै आउँदैन, कहिले काहीँ चाहिँ दामै हुँदैन। अनि
भनेपछि जति मेहनत अनुसार फाइदा छैन।
छैन, फाइदा छैन त्यस्तो साह्रो। अनि दाम पनि भयो, कुखुरा पनि मरेन भने आफ्नो रोजीरोटी आउँछ भनौँ।
म वैदेशिक रोजगारको क्रममा म दक्षिण कोरिया बसेर आएको, अनि त्यहाँ मैले बसेर मैले सिकेको सिप ल त सदुपयोग गरौँ आफ्नै देश आउँ भनेर म छोटै अवधि त्यहाँ धेरै पनि बसिनँ, म जम्मा 4 वर्ष बसेँ त्यहाँ।
कति वर्ष बस्नुभयो?
म अहिलेसम्म उहीँ बस्न पाउँथेँ। मैले होस् मुलुकै फर्केर केही गरौँ भनेर आएको। यो पेसामा अलिक गाह्रै छ। अब यहाँ दबाई पानी महँगो छ, दानाको पनि रेट बढाएको छ, चल्लाको पनि रेट यहाँ छैन। चल्ला रेट कहिले 100 हुन्छ, कहिले 60, कहिले 40, बिचौलियाहरू धेरै खेल्ने। यो मासुको व्यापारमा पनि त्यस्तै छ। हाम्रो किसान त मरेकै छौँ, यो त्यो बिचौलियाहरूले त्यहाँ पनि खेलिने छ के, अनि गर्दा किसान साह्रै मर्कामा छौँ।
जस्तै अब यो तपाईँलाई विदेश छोडेर आउँदाखेरि अब यहाँ गएर फेरि विदेशै जाउँ भन्ने आफ्नो मनमा छैन फेरि?
म अब अलिकति उमेर सकिँदै गयो, म यहाँ 10 वर्ष मैले लगानी गरिसकेँ, नभए अहिले पनि अलिकति म सक्ने भए आ होस् बरु उतै जाँदाखेरि हुने रहेछ भन्ने चाहिँ मलाई अझै पनि छ के, जाउँ भनेर। अब यो कोरिया बसेर आएको मान्छे अब यसो खाडी गल्फतिर जाने कुरा आएन, अरे राम्रै ठाउँ बा तागुकै जस्तो पनि लाग्छ। अब यस्तै छ हाम्रो, एकदम अत्यधिक हामी समस्यामा छौँ अहिले।
भनेपछि सरकारले तपाईँहरूलाई कुखुरा व्यवसायहरूलाई हेरिदिएको छैन।
खासै हेरेको छैन भन्दा मैले एकपल्ट चाहिँ यो सब्सिडीमा तपाईँको यो कृषि अनुदान भनेर मैले कर्जा लिएँ। 5 वर्षसम्म त्यो कर्जा अहिले मैले चुक्ता गरिसकेको छु। फेरि कि त्यो कस्तो रहेछ भने साँचो किसानले एक त अनुदान पनि नपाउने होइन, त्यहाँ पनि खेल हुँदो रहेछ।
जस्तै यो ऋण लिँदाखेरि पनि के राजनीति पहुँचै लाउनु पर्ने अवस्था छ कि के छ?
होइन, अलिकति भन्छु त गराउनै पर्यो। मैले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ऋण खाएको, ओहो त्यहाँ त्यो कर्जा लिनको लागि मैले भन्सुन गराएँ, गराउनै पर्यो गराउनु चाहिँ, किनभने राष्ट्र वाणिज्य ब्याङ्कको यहाँ चिजुवा शाखा गयो, तर्सिया यहाँ जाँदा हामीसँग छैन, के बेलबारी गएँ छैन छैन भन्दा लास्टमा विराटनगर शाखाबाट मैले ऋण खाएको हो, देवकोटा चोक शाखाबाट। त्यो पनि अलिअलि भन्सुन लाउनै पर्दो रहेछ। त्यसो त्योभन्दा अगाडि मैले बङ्गलादेशबाट पनि अलिकति ऋण कृषि कर्जा भनेर सुरु उहाँहरूले दिन्छु भन्नुभयो, लिएँ। अनि त्यहाँ अलिकति मैले अब भन्न नमिल्ने अलिकति पैसा पनि त्यहाँ उहाँहरूलाई खुवाउँ, तपाईँको यो कृषि लोनमा के अरे यो अनुदानमा हामी हालिदिन्छौँ भनेर, त्यो भएन। पछि म राष्ट्रिय वाणिज्य ब्याङ्क गएँ, ठिकै छ अब त्यस्तो कुरा।
जस्तै अब अहिलेको गृहमन्त्रीले पनि अब सीमा क्षेत्रमा चाहिँ सुरक्षा कडा गर्न भनेर निर्देशन दिएका छन्, दिन्छन्, तर त्यो किन कार्यान्वयन भएको छैन?
त्यो कारण हुन सकेको छैन। यहाँ के छ यो बा अब यो चलखेल हो कि के भनौँ होइन। अब बोर्डर अलिकति मात्रै टाइट गरिदिनु हो भने जस्तै हिजोको दिनमा हामीले गऱ्यौँ, आज अलिक केही टाइट भएको छ भनेर यहाँ साथीहरूले खबर ल्याइसक्नु भएको छ। तर त्यसो गर्दैन त किसानलाई अलिकति हौसला हुन्थ्यो, कमसेकम हाम्रो लागत उठेर अलिअलि मात्रै हुँदा त हामीलाई पुगिहाल्थ्यो नि। हामीले यहाँबाट धेरै पैसा त आशा गरे होइन, जीवन निर्वाह त हो। त्यस्तो अलिक समस्या छ हामीलाई। 100 कुखुरा बराबर 5000 देखि 7000 को बिचमा जोगिन्छ हाम्रो। त्यो एकदम भाउ हुँदाखेरि पारीको कुखुरा आइदिएन भने त्यति जोगिन्छ हामी। कुनै कुनै रोग लाग्दिँदाखेरि अलिक बढी मर्ने हुन्छ, कहिलेकाहीँ त घाटै गएका छौँ हामीले, खालामा पुरेर आएका छौँ, त्यसरी गरेका छ हामीले।
जस्तै अब तपाईँहरूलाई नगरपालिकाको कृषि शाखाले जस्तै अब बिरामी हुन्छ कुखुराहरूको लागि औषधि उपचारहरूको लागि त्यस्तो सेवाहरू पाउनुभएको छैन?
त्यो कुखुराबाट छैन, नगरपालिकाले गाई बस्तु बाख्रा गर्नुहुन्छ, त्यहाँ हुनुहुन्छ उहाँहरूले त्यो गर्नुहुन्छ, तर कुखुरालाई रहन्छ। फेरि कुखुरा यो जम्मै यसको आयु नै 45 दिन भएको कारणले कुखुराको बिमा पनि खासै उहाँहरूले स्वीकार्नु हुनु चाहिँ हामी बिमा पनि गयौँ। त्यो समस्या छ क्या, यो चाहिँ एकदम यसमा अलिक समस्या छ यो कुखुराको।
भनेपछि तपाईँहरूलाई चाहिँ सरकारले चाहिँ अहिलेसम्म नहेरिदिएको भन्ने छ
हो भन्नु एकदम मिल्छ, जो जरुर जरुर यो ब्रोइलर कुखुरा पाल्ने त किसानै होइन भन्ने छ उहाँहरूको उसमा, त्यो छ।
लिस्टमा।
हजुर हजुर, त्यस्तो छ।
भनेपछि तपाईँले खुल्ला सिमाना चाहिँ जस्तै तपाईँहरूलाई बन्द भइदियो, जस्तै कुखुरा आइदिएन भने चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ।
हामीलाई राम्रो हुन्छ। त्यो नियन्त्रण हुने बित्तिकै त यो हजुर हेर्नु न, हाम्रो त्यहाँ 160मा कुखुरा यता भित्रिन्छ, हाम्रो लागत 200 परेको छ भनेपछि हामीलाई त एउटा कुखुराबाट 220 नै आउँदा त एउटामा 20 रुपियाँ आयो भने त्यही हामीलाई फाइदा भइहाल्छ। त्यस्तो ठुलो त हामीले पनि अपेक्षा गरे होइन सरकारसँग। त्यही त्यो यो सिमानाका मात्रै नियन्त्रण गरेर अवैध कुखुरा छिरेनन् भने त हामी बाँच्छौँ।